र गर्न सक्ने एउटा स्कोप लिएर गर्दाखेरि नहुने केही पनि छैन।
हजुर
अब हाम्रो नेपालमै जे हुन्छ हाम्रो नेपालमै गर्न सकिने धेरै ठाउँहरू देख्छु, तर नेपालीले गर्न चाहँदैनन्, किनभने एकैचोटि ठुलो पैसा हेर्ने, व्यापार नहेर्ने, बरु जुठेमाला भाडा मोल्नु पर्दा पनि एकदम धेरै पैसा आओस्, त्यो मात्रै पैसाको पछि मात्रै परिन्छ, हामी कामको पछि परिँदैन क्या।
हजुर।
तर
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीको वडा नम्बर 17 मा आइपुगेका छौँ, जहाँ यो माटोको ढिस्को जस्तो हामी देख्न सक्छौँ। यो बडो अचम्मको छ अनि एकदमै चाख लाग्दो छ। सायद यो नेपालमा पहिलो प्रविधि होला। उहाँले यहाँनिर के राख्नु भएको छ, यो के हो भन्ने सन्दर्भमा यसको ओनर हुनुहुन्छ, जो सञ्चालक हुनुहुन्छ, उहाँ दाईसँग नै आज हामी यसको बारेमा विस्तृत बुझ्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दाई नमस्कार, सेवारो।
नमस्कार सेवारो हजुर, मेरो नाम विवेक आङदेम्बे लिम्बू हो।
हजुरको शुभ नाम? विवेक आङदेम्बे लिम्बू।
हजुर
हामी त अब छक्क पऱ्यौँ यहाँ। अब यतापट्टि आइदिनुहोस् न, यहाँ ठ्याक्कै धुवाँ पनि छ होइन?
हजुर,
यो खास यो के हो, यो हाम्रो आम दर्शकहरूलाई, सारा नेपालीहरूलाई भनिदिनु पऱ्यो क्या, यो खास के हो दाइ?
यो चाहिँ खासै बेसिकली हामीले यसमा चाहिँ कोइला उत्पादन गर्ने गरेका छौँ।
हजुर
यो कोइला चाहिँ विभिन्न ठाउँमा ठुल्ठुलो फ्याक्ट्रीहरूमादेखि लिएर एकदम अब ठुल्ठुलो रकेटसम्ममा नै युज हुन्छ अरे भन्ने खालको सुनेका छौँ। तर बेसिकली हामी चाहिँ घरमा सुत्केरीदेखि लिएर होइन, सेकुवा पोल्नेदेखि लिएर विभिन्न तन्दुरमा रोटी बनाउनेदेखि लिएर विभिन्न ठाउँमा हाम्रो अहिले गइराखेको छ र नेपालमा अहिले युज यसरी नै युज भइरहेछ।
हजुर। ए, यो प्रविधि चाहिँ कसरी बनाउनु भयो? यो खालको यो जुन डिजाइन गर्नुभएको छ, यो कहाँबाट सिक्नुभयो भनिदिनुहोस् न थोरै।
सर म इन्डियामा अब म सानैमा इन्डिया गएँ, अब हरेक दुःख पाएर म इन्डियातिर गएँ।
हजुर, यतैपट्टि हेरिदिनुहोस् न ल। हजुर
इन्डिया जाने क्रममा चाहिँ मैले अब यो नयाँ प्रविधि देखेँ।
हजुर।
उहाँ चाहिँ अब एकदम होइन, अब दुःख पाएर इन्डिया गएपछि अब हरेक कुरामा काम गर्ने क्रममा चाहिँ म इन्डिया तन्दुरमा काम, रोटी लगाउने काम गर्थेँ। रोटी लगाउँदाखेरि चाहिँ उहाँको कोइलाहरू चाहिँ लगभग लगभग ठुल्ठुलो हुने क्या, 1-2 किलोको एउटै कोइला हुने।
ए हजुर
अनि हाम्रो नेपालमा त रक्सी पारेको कोइलाहरू या अरू कोइलाहरू त्यत्रो सानो हुने, यो कसरी यत्रो यत्रो हुन्छ भनेर प्रविधिहरू बुझ्दै जाँदाखेरि यस्तो प्रविधि देखेँ।
हजुर
अनि यही कारणले गर्दा दिनदिनै दिनदिनै सिक्ने क्रममा उहाँ पनि मैले केही सिकेँ र नेपालमा आएर पनि मैले केही सानो भट्टा बनाएर यसको यस्तै डिजाइन बनाएर भट्टा बनाएर परीक्षणको लागि लगभग लगभग 3 वर्षसम्म परीक्षण गरेँ।
हजुर। परीक्षण गर्नुभयो।
र यसमा धेरै ट्रिकहरू लाउनु पर्ने हुन्छ यो भित्र।
हजुर हजुर
अब हेर्दाखेरि नर्मल धुवाँ आएको छ, यस्तो भट्टा हुन्छ, तर यसभित्र चाहिँ अक्सिजनको एकदम अक्सिजनको खेल हुन्छ र अक्सिजनद्वारा चाहिँ सल्फरहरू आगो जलाएर सल्फर निकालिन्छ। सल्फर एकदम यो सल्फर निकाल्नै पर्ने हुन्छ, काँचो दाउरा पोलिन्छ हामी चाहिँ सुकेको दाउराभन्दा पनि।
हजुर।
त्यही कारणले गर्दाखेरि आगो नै पुरा जल्नु भएन, आगो नै निभ्नु भएन।
ए हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ कोइला चाहिँ एकदम ठुल्ठुलो। एक
यो ठ्याक्कै कोइला बनिन चाहिँ कति समय लाग्छ, कति दिन लाग्छ?
कोइला बनाउनुको लागि चाहिँ अब त्यो दाउरा हेरी हुन्छ, कुनै दाउराहरू ठुल्ठुलो भयो भने 10 या 12 दिन एउटा भट्टामा लाग्छ भने, कुनै सानो भयो भने त्यस्तै 8-9 दिन 10 दिनसम्म एउटा भट्टामा लाग्छ।
ए हजुर। अब यहाँ यतापट्टि यो देखाउँ, यो क्यामेरालाई यता फोकस गरिदिनु होला। विशेष यो अघि भन्दै हुनुहुन्थ्यो नि, यो दुलोबाट धुवाँ आइरहेको छ, यसले चाहिँ के गर्छ भनेर भनिराख्नु भएको थियो नि अघि, अलिकति जानकारी।
यो धुवाँ र यसमा चाहिँ बेसिकली यसमा चाहिँ सल्फर निस्किने र अक्सिजन पास हुने यो ठाउँ हो।
हजुर हजुर
यो अहिले जस्तो यो कालो कालो यो टल्किएको यो रबड पग्लिएको जस्तो देखिन्छ, यो चाहिँ सल्फर भनिन्छ यसलाई।
हजुर।
यो सल्फरले चाहिँ एकदम शरीरलाई हानिकारक हुने होइन। अब मान्छेले भन्छ नि के अरे सेकुवा खाँदाखेरि चाहिँ सल्फर बिनाको कोइलामा चाहिँ क्यान्सर हुने सम्भावना धेरै हुन्छ भनेर चाहिँ यो सल्फर निकालिएको यो खालको हुन्छ सल्फर।
ए
त्यही भएर काँचो दाउरामा पकाएको कुनै मासुहरू, पोलेको मासुहरू नखानु भनेको कारण चाहिँ यो हो, किनभने यसको यो लिक्विड जस्तो यो पदार्थ निस्किएको हुन्छ, यो चाहिँ जिउको लागि एकदमै डेन्जर हुन्छ। त्यही कारणले गर्दाखेरि यो हजुर
अब यसको बारे अलिकति चर्चा गरौँ। यो अहिले एउटा यसलाई के भन्छ, यो ढिस्को भनिन्छ कि के भनिन्छ यो अलिकति माटोको भट्टा।
यसलाई चाहिँ माटोको हाम्रो भट्टा भन्छौँ, यसलाई भट्टा भन्छौँ।
अब यहाँबाट एकचोटि जस्तो कोइला बनाउँदाखेरि कति केजीसम्म निकाल्न सकिन्छ, उत्पादन कति हुन्छ?
अहिले हामीले लगभग लगभग अब एकचोटिमा चाहिँ 300 देखि 400 किलोसम्म
हजुर। ए त्यत्रो आउँछ।
धेरै आयो भने, र अब दाउरा हेरेर पनि डिफ्रेन्ट पर्छ।
हजुर। अब यो यतापट्टि दाउरातिर अलिकति क्यामेरालाई फोकस गरिदिनु होला। यो दाउरा चाहिँ कति कति फुटको हाल्नुपर्ने हुन्छ, कस्तो छ यसको साइजहरू चाहिँ?
अब यो चाहिँ अब मसिनोहरू चाहिँ जो अब एक तरिकाको त्यो भित्र एउटा मिलाएर हालिन्छ, दाउराको हार हालिन्छ, त्यसलाई चाहिँ हारलाई चाहिँ किन मिलाउने भित्रदेखि होइन, त्यो डिफ्रेन्ट टाइपको हार लाउनुपर्छ यहाँ।
हार चाहिँ कस्तो तरिकाले, त्यो दाउरा नर्मल लगाएको जस्तो हुन्छ कि? हजुर
जस्तो घरमा दाउराको हार लाइन्छ तर त्यो खालको हार होइन, अलिक डिफ्रेन्ट तरिकाको, त्यो भित्र चाहिँ पुरा अक्सिजनको पुरा चाहिँ नखेलोस् त्यस्तो खालको एउटा हार लाउनुपर्छ।
हजुर हजुर
त्यो हार लाएपछि चाहिँ अनि आगो जस्तो यहाँ हामीले आगो लगाइरहेछौँ यहाँ है, हो त्यहाँदेखि माथिदेखि यहाँ अक्सिजन पास भइरहेछ, त्यही कारणले गर्दाखेरि त्यसरी जल्छ।
हजुर। आगो बलिरहेको छ। हजुर। ए आगो चाहिँ माथिबाट बल्दै तल आउने हो?
तल झर्दै जाने हो।
हजुर
अब तल जस्तो यहाँदेखि त्यहाँदेखि झऱ्यो, यहाँ झऱ्यो होइन, त्यहाँदेखि त्यो बन्द भयो, त्यसलाई त्यो दुलो बन्द गरिदिनुपर्छ, फेरि मुनि झर्छ, यो दुलो बन्द गरिदिनुपर्छ अनि मुनि झर्छ।
हजुर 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 हजुर।
त्यो तरिकाले हामीले बनाउनुपर्छ।
ए यो भनेपछि नेपालमा केही पनि हुँदैन भनेर कतिपय युवाहरू निराश भएर कोही अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान होइन जाने चलन छ। यस्तो खालको म नेपालमै गर्छु, यो चाहिँ मेरो देशमा पनि गर्नुपर्छ भनेर तपाईँलाई कसरी प्रेरणा मिल्यो भनिदिनुहोस् न।
यो हुँदाखेरि बनाउँदा र गर्न सक्ने एउटा स्कोप लिएर गर्दाखेरि नहुने केही पनि छैन।
हजुर
अब हाम्रो नेपालमै जे हुन्छ हाम्रो नेपालमै गर्न सकिने धेरै ठाउँहरू देख्छु, तर नेपालीले गर्न चाहँदैनन्, किनभने एकैचोटि ठुलो पैसा हेर्ने, व्यापार नहेर्ने, बरु जुठेमाला भाडा मोल्नु पर्दा पनि एकदम धेरै पैसा आओस्, त्यो मात्रै पैसाको पछि मात्रै परिन्छ, हामी कामको पछि परिँदैन क्या।
हजुर
तर पैसाभन्दा चाहिँ काममा चाहिँ पैसा छ क्या, पैसा चाहिँ पैसा होइन, तर कामलाई चाहिँ पैसामा परिणत गर्ने कोसिस गर्नुपर्छ भन्ने मेरो सोच हो।
हजुर। ठिक छ, हामी यहाँ माथि पानी भिजाउँदै हुनुहुन्छ, त्यहाँ पनि अलिकति जाउँ न, त्यो बारे पनि अलिकति बुझौँ। दर्शक महानुभावहरू, अहिले हामी यहाँनिर पानी पनि भिजाइराख्नु भएको छ दाइहरूले। यो पानीको भिजाउनुको पनि कुनै कारण त होला नि त होइन? यसबारे हामी बुझ्नेछौँ, यता आउनु होला। यो अहिले यो चाहिँ कोइला पोल्नलाई तयारी गर्नलाई भिजाएको हो कि कस्तो भइसक्यो, जानकारी गराउनुहोस् न।
होइन, यो भित्र अलरेडी हामीले पोलिसकेका छौँ, यो भित्र हामीले पोलिसकेका छौँ, कोइला यो भित्र फुल्छ, तर यसलाई चाहिँ एयर लक भन्छ क्या।
ए हजुर, यो सेलाउनको लागि हो कि? हजुर
यसलाई एयर लक गर्नुको लागि कुनै सानो दुलोहरू त देखिँदैन, नदेखिएपछि यसको चाहिँ पानीको फुहारा, पानी र हिलो र पानीको फुहारा यसरी हानेपछि सबै ठाउँ यो भित्र तातो हुन्छ, तातो भएको कारणले ट्याप्पै पक्रिन्छ, एयर लिकले लक हुन्छ, यो
हजुर हजुर। ए हजुर हजुर। ए बाहिरबाट हावा नछिरोस् भनेर।
हावा छिर्दैन यो भित्र,
ए अब यो जस्तो अहिले त बर्खाको सिजनहरू छ होइन, यसरी अहिले यो माथिबाट भिजाइराख्नुपर्छ, यो कस्तो हुन्छ? पानी पर्दाखेरि भित्र चाहिँ छिर्छ कि छिर्दैन, यो कस्तो छ?
छिर्दैन, एकदम छिर्दैन, केही हुँदैन। पानी जत्रो पानी गर्दा नि पोल्दा पर्दा पनि केही असर हुँदैन, किनभने यो भित्र तातो हुन्छ, जति पानी परे पनि माथिको माटो अलिकति धोएर जान्छ, पखालिएर जान्छ, तर भित्र केही पनि हुँदैन।
ए पानीले केही असर गर्दैन? हजुर हजुर हजुर। ए ए ए ल अब यतापट्टि आउनुहोस् न, हामी यहाँपट्टि यहाँ ठ्याक्कै यता देख्न सक्नुहुनेछ।
हामी त्यही सिस्टमले बनाएको हुन्छौँ।
यो अहिले यो कोइलाको मार्केट चाहिँ कस्तो छ दाइ भनिदिनुहोस् न अहिले।
कोइलाको मार्केट अहिले नेपालमा त्यति मान्छेहरूलाई खासै थाहा छैन र मान्छेहरूले अहिलेसम्म जो के अरे कोइला चलाएको थियो त्यो एकदम शरीरको लागि हानिकारक कोइलाहरू चलाइरहेको थियो।
हजुर
अहिले अब यो कोइला निस्किएको छ, अहिले मान्छेहरूले अहिले बल्ल यसो चाल पाउँदैछन्।
हजुर।
अब हुन्छ चारकोलको लागि अब दिनमा चाहिँ राम्रै हुन्छ भन्ने आशा अपेक्षा छ। अहिलेसम्म ठिक ठिकै छ।
अहिले भन्न मिल्छ कतिजना स्टाफहरू हुनुहुन्छ, तपाईँले कतिजनालाई रोजगार दिनुभएको छ तपाईँले आफै सङ्घर्ष गरेर?
अहिले टोटल मैले अब यताउति गरेर सबैलाई लगभग लगभग 12-15 जनालाई दिइरहेको छु, 15-20 जना जति होलान्।
नेपालमै तपाईँले नै रोजगारी दिनुभएको छ है?
मैले नै रोजगार 15-20 जनालाई दिइरहेको छु अहिलेसम्म। अब अझै अब 2-4 वर्षमा चाहिँ 100-150 जनाको आँकडामा चाहिँ पुऱ्याउँ भन्ने आशा अपेक्षा छ।
हजुर।
अब सबैले
अब यहाँ नेपालमा त यस्ता विभिन्न कानुनहरू छन् यी रुख दाउराहरू ल्याउनको लागि पनि, कस्तो छ अहिले वन विभागले होइन के कस्तो प्रक्रिया पुर्याएर चाहिँ यो रुखहरू ल्याउन दिन्छ यो ठुठाहरू?
हामीलाई त्यस्तो केही समस्या हुँदैन, किनभने त्यो एकदम लिगली काम गर्ने हो र उहाँदेखि एकदम टाँचा मारेर आउँछ, जुन ठाउँदेखि आउने टाँचा मारेर आउँछ यहाँ।
हजुर हजुर। ए ए
अनि यहाँ जस्तो अब अनलोडिङको उनीहरू आउँछ, सबै लिगली प्रोसेस हुन्छ, त्यस्तो समस्या खासै छैन हामीलाई।
जस्तो यो कोइला बनाउन कस्तो कस्तो काठ प्रयोग हुन्छ सर?
कोइला बनाउँदाखेरि चाहिँ अब जस्तो हामीलाई ठुलो भन्दा नि मसिनो काठहरू, मसिनो दाउरा, ठुल्ठुलो दाउराहरू चाहिँ अब प्लाइ फ्याक्ट्रीमा यस्तो फ्याक्ट्रीमा जान्छ।
हजुर
हामीलाई चाहिँ त्यो काम नलाग्ने मसिनो दाउराहरू चाहिँ यसमा कन्ज्युम हुन्छ। यसको चाहिँ दाउरा प्रजातिको रुख त अब हामीलाई त लगभग लगभग सबै नै उस्तै हो भन्दाखेरि अब यो सिमलहरू चाहिँ अलिकति बस्दैन, सिमल हो त्यसको
यो प्रजातिको रुख भन्ने हुन्छ हुँदैन?
हजुर
कोइला चाहिँ अलिक बस्दैन, अलिकति अब कडा रुखको चाहिँ अलिक राम्रै बस्छ।
हजुर।
अब जस्तै यो मसलाहरूको रूपमा
जस्तै यो तपाईँहरू लगाउनुहुन्छ नि आगो, जस्तै दाउरा लगाइसकेपछि यो पाक्नु चाहिँ यो कोइला बनिनु चाहिँ कति घन्टा लाग्छ?
घन्टाभन्दा पनि यो दिनमा हुन्छ, कुनै दिन 10 दिनमा पनि बन्छ, कुनै दिन 12 दिनमा पनि बन्छ। ठुल्ठुलो दाउराहरू छ नि 15 दिनसम्म पनि लाग्छ।
ल अब आम सारा नेपाली दर्शकहरूलाई जानकारी गराउनुहोस्, यो तपाईँको ठाउँमा अथवा यो एरियामा कोइला किन्न आउनु पर्यो भने कुन ठाउँमा आउनुपर्छ र प्रति केजी कति पर्छ, दर्शकहरूलाई जानकारी गराउनुहोस्।
यो चाहिँ अब इटहरी यो बिसनपुर मझौराको जस्ट पश्चिमपट्टि पर्छ यो।
हजुर।
यो दाउरा के कोइला चाहिँ हामीले अहिले 80 रुपियाँ किलो दिने गरेका छौँ। अब अलि होलसेल चाहिँ अब त्यही 75 रुपियाँ भनौँ न।
ए होलसेल चाहिँ 75।
तपाईँहरूले डेलिभरी पनि गर्नुहुन्छ?
होलसेल अलिक धेरै धेरै लानेलाई डेलिभरी पनि गर्छौँ हामी।
ए ए ए
विराटनगर अहिले विराटनगर, जनकपुरतिर, काठमाडौँतिर जान्छ यहीँदेखि।
हजुर। ए ए
अनि अलिकति राम्रो ठुल्ठुलो रेस्टुरेन्टमा शरीरको लागि बेसिकली हेल्थको लागि ध्यान दिनेहरूले चाहिँ यहीँदेखि लान्छन्, लगी पनि रहेछन्।
यो नेपालमा अरू ठाउँ पनि छ कि यो तपाईँकै पहिलो हो? यो खास के बुझ्नु भएको छ यो?
यो खै मलाई नेपालमा अरू ठाउँ चाहिँ थाहा भएन, यो मलाई लाग्छ मेरै हो पहिला जस्तो लाग्छ, सायद अरू ठाउँ कहीँ देखिएको नभएर हो कि मैले देखेको छुइनँ नेपालभरिमा चाहिँ अहिलेसम्म।
हजुर हजुर। ए यतापट्टि यो सबै नै देखाइदिनु होला, तपाईँ पनि यता आउनुहोस् न। यो अहिले हजुरले सुरुवात गर्नुभएको चाहिँ कति भयो नि समय ठ्याक्कै यो अहिले सुरुवात गर्न थाल्नुभएको?
ठ्याक्कै मैले सुरुवात गरेको यो 2 वर्ष टेक्यो, 2 वर्ष अनि निरन्तरता दिइरहेको छु, निरन्तर उत्पादन गर्दैछु,
ए 2 वर्षदेखि निरन्तर। अब यसकै बारेमा अहिले मैले अलिकति सोधेँ, यो अहिले अब यो कोइला बनिसक्यो होइन, अब यो अर्डर आइसकेपछि मात्रै निकाल्ने हो कि यतिकै रहिरहन्छ, कस्तो हुन्छ यसको?
बनिसक्यो यसको। होइन होइन, जस्तो मैले त्यो निकालेर राखिराखेको छु, हजुरहरूलाई म अहिले कोइला पनि देखाउँछु है।
ए हजुर। ल त्यो कोइला पनि हेर्नु जाउँ न त, कस्तो हुँदो रहेछ त्यो कोइला पनि।
हस्,
दर्शक महानुभावहरू, अहिले यो कोइला बन्ने प्रविधिबारे हामीले यहाँको ओनर दाइसँग हामीले बुझिरहेका छौँ र यो कोइला यहाँ चाहिँ अलरेडी बनिसकेको छ र त्यो कोइला बनेको चाहिँ कस्तो छ हामी त्यो हेर्न जाँदैछौँ। हामीसँगै जोडिँदै रहनुहोला।
अनि यो जस्तै दिउँसो चाहिँ यो हाम्रो यो हिलो जस्तो चेपिरहनु भएको छ नि, राति चाहिँ चेप्नु पर्दैन यसलाई?
पर्दैन पर्दैन, दिनमा एकचोटि चाहिँ यसलाई के अरे यो हिलो पानीको फुहारा दिनुपर्छ,
हजुर
राति पर्दैन, किनभने एयरलकको कुनै बेला अब हावाले गर्दाखेरि एयरलकहरू खुलिन सक्छ, त्यही कारणले दिनमा एकचोटि दिनुपर्छ।
हजुर
त्यो पनि अब दाउरा जलिसकेपछि पूर्ण रूपले दाउरा जल्यो कि जल्यो भन्ने एउटा अनुमान हुन्छ हामीलाई, त्यो चाहिँ चेक गरेर हामीले एउटा चेक गरेर भनिन्छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ एयरलक चाहिँ त्यसरी गरिन्छ र पानीको फुहारा हालिन्छ त्यस पछाडि चाहिँ।
यहाँ रहेछ यो लुक कोइला, यो तपाईँले नै पोल्नु भएको होइन त?
हजुर, यो मैले नै पोलेको। हजुर
ए यो यसबाट चाहिँ आगो पनि फुक्न मजाले सकियो होइन, सेकुवा पोल्न सकियो होइन, रोटीसोटी बनाउन काम दियो, धुवाँ आएन होइन
हजुर, एकदम एकदम एकदम
यो
धुवाँ
त चटक्कै।
जस्तै थोरै भनिदिनुहोस् आम जनताले बुझ्ने गरी, जस्तै यो ठुल्ठुलो कोइला छ तपाईँले जुन समातिरहनु भएको, र यो सर्वसाधारण जस्तै हामीले डढाएर बनाएको कोइला र यो कोइलामा के फरक छ, के अन्तर छ?
बिल्कुल आउँदैन यसमा। सर, यो डढाएर बनाएको कोइलामा चाहिँ सल्फर निस्किएको हुँदैन, यो चाहिँ पूर्ण तरिकाले सल्फर निस्किएको हुन्छ, पानीको मात्रा बिल्कुल जिरो हुन्छ यसमा। र के अरे त्यही कारणले गर्दाखेरि एकदम शरीरको लागि सेकुवा पोलेर खाँदा, मकै पोलेर खाँदा एकदम हाइजेनिक हुन्छ र
हाइजेनिक। यो धुवा निस्किन्छ कि निस्किँदैन सर?
एकदम जिरो धुवाँ हुन्छ।
ए धुवाँ पनि जिरो।
किन पानी नभएको कारणले गर्दा धुवाँ बिल्कुल हुँदैन र आगो पनि एकदम सरर आगो लागेर जान्छ, किनभने पानी नभएको कारणले गर्दाखेरि आगो चाहिँ
हजुर। ए ए हजुर
यो भनेको यो खनिजको कोइला बल्ने स्टाइलले बल्छ होइन?
एकदम खनिज त्योभन्दा पनि एकदम छिटो यो बल्छ। किनभने अहिले मैले अब स्वास्तिक आयल निगममा मैले दिइरहेको छु होइन, विगत 2 वर्षदेखि नै त्यहाँ त्यो एकदम राम्रो खाने तेल भएको कारणले गर्दाखेरि राम्रो खोज्छ त्यहाँ।
हजुर। ए यो कोइला त्यहाँ पनि लगिरहेछ। ए हजुर।
त्यही कारणले गर्दाखेरि सबै ठाउँको त्यो चेक गर्दा गर्दा यहाँको कोइला चाहिँ राम्रो भएर यहाँदेखि चाहिँ सप्लाई हुन थालेको छ।
ए ए हजुर
जस्तो अहिले धारा तेल भयो, अनि अब रम्पममा पनि यही जाने भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ उहाँले, मलाई दिनुपर्छ है माल भनेर भनिराख्नु भएको छ।
हजुर
अब केही पछाडि चाहिँ कुरा हुँदैछ त्यहाँ पनि जाने।
हजुर।
अनि यो चाहिँ एकदम यहाँदेखि उत्पादन भएको चिज चाहिँ हरेक चिजलाई चाहिँ एकदम शरीरको लागि हानिकारक हुँदैन भन्ने खालको एउटा चेक गर्दा पनि त्यस्तो खालको एउटा प्रमाणित भएको छ।
त्यो खालको थाहा पाइयो। ए ए दर्शक महानुभावहरू, यहाँ प्रेरणादायक एउटा उहाँको सफलताको कथा, यहाँ एकजना बुवाले यहाँ लिपिरहनु भएको छ। सम्भवतः यो माथि आगो बलिरहेको तपाईँले देख्नुभयो होला, हाम्रो क्यामेराले अलिकति देखेको छैन, अहिले हामी ड्रोनबाट पनि देखाउने प्रयास गर्नेछौँ। यो एकदमै गिलो माटोले यसरी लिपिसकेपछि यहाँनिर माथिबाट आगो बल्दै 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 तलसम्म आउने रहेछ। यो प्रविधिको बारे उहाँले जानकारी गराइसक्नु भएको छ। बुवा सेवारो, हजुरको शुभ नाम?
हजुर, सेवारो, मेरो नाम काशीराम हो।
काशीराम।
हजुर हजुर, रोजगारी बुढो मान्छेले अहिले पाएर यहाँ गर्दैछु।
रोजगारी पाउनु भएको छ है, कतिको खुसी हुनुहुन्छ आफ्नै देशमा यसरी रोजगारी पाउँदाखेरि
मलाई त खुसी छु हजुर, म चाहिँ एकदमै खुसी छु।
है? हजुर
त्यसले गर्दाखेरि म पनि रोजगारी पाउँदाखेरि एकदमै खुसी छु।
हजुर, घर परिवार सबै हुनुहुन्छ होइन?
हजुर, घर परिवार हजुर सबै छौँ, सबै छौँ, घर परिवार सन्तुष्ट हजुर म छु।
ए एकदम सन्तुष्ट हुनुहुन्छ। ल, अनि कति समय भयो हजुरले यहाँ काम गर्नु थाल्नु भएको?
यहाँ काम गरेको म लगभग अब एक वर्ष आधा जसो हुँदैछ भनौँ, त्यस्तै
हजुर, एक वर्षदेखि।
2 वर्षको लगमा गइयो भनौँ न।
हजुर, जस 2 वर्षदेखि तपाईँ यहीँनिर हुनुहुन्छ है?
हजुर हजुर, यहीँ नै हजुर, यहीँ नै छु म,
ओहो, हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि, अलिकति मैले बिर्सेँ।
काशीराम राई।
काशीराम राई।
हजुर, मेरो घर धनकुटा खोकु हो।
ए हजुर
त्यसले गर्दा यता अब छोराहरू यतै आइगएको हुँदाखेरि म पनि यतै आएर बसेको।
हजुर।
उता अब पहाडतिर पनि अब
कस्तो साहुजीले मासिक सेलरी दिनुहुन्छ कि दैनिकी दिनुहुन्छ, कसरी दिनुहुन्छ हजुरलाई?
मलाई चाहिँ त अब यस्तै छ, महिना महिनाको चाहिँ मासिक त्यो सेलेरी हुन्छ, त्यसले गर्दा त्यसरी
ए हजुर, ए कतिसम्म दिनुहुन्छ नि भन्न मिल्छ?
भन्न अब मिल्छ नि। अब यस्तै हो, 15-20 हजार जसो दिनुहुन्छ, त्यही त्यसलाई हजुर सन्तुष्टि नै छु हजुर।
जस सन्तुष्टि हुनुहुन्छ है आफ्नो देशमा। दर्शक महानुभावहरू, यहाँ यो हामीले प्रसङ्ग किन उहाँलाई प्रश्न सोधेको भन्दाखेरि मान्छेहरूले लाखौँ, दसौँ लाख, पचासौँ लाख खर्च गरेर अस्ट्रेलिया, क्यानाडा, अमेरिका जान्छन् र त्यहाँ दलालहरूले डुबाएर गुवा गुवा रुएको अवस्थाहरू छ।
त्यसले गर्दा।
यो एउटा प्रेरणाको कथा हो, यो यथार्थ उहाँको सफलताको कथा हो। हामीले यो अहिले इटहरीबाट प्रसारण गरिरहेका छौँ। गर्दाखेरि नेपालमै पनि सम्भावनाको बाटोहरू रहेछ। हामीले करोडौँ लाखौँ खर्च गर्नु पर्दैन, एउटा सानो लगानीबाट पनि आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। उहाँलाई हाम्रो टिमको तर्फबाट अझ धेरै अग्रिम शुभकामना दिन चाहन्छौँ र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।